हेलो गाइस, आज चाहिँ हामी यो पन्ध्र सैया हस्पिटल अनुगमन गर्दै यहाँ अहिले माथि तल उसमा रड बिछाउने काम भइरहेछ गाइस। यहाँदेखि देख्न सक्नुहुन्छ। अब हामी 3 तला माथि आछौँ। यहाँ हुनुहुन्छ कार्यपालिका सदस्य भुवनका सर। ल के भनिदिनु सर यसको लागि?
अब यो हस्पिटल समग्रमा हाम्रो यो हरिहरपुर गढीको चाहिँ एउटा मुख्य वस्तु हो, मुख्य चिज हो, नमुना काम हो। यहाँको हरिहरपुर गढीवासी जनताहरूले चाहिँ उपचार पाउने एउटा चाहिँ थलो हो। त्यसो हुँदाखेरि यसमा चाहिँ हाम्रो अध्यक्षज्यू, गाउँपालिका अध्यक्ष वज्रध्वज वाइबाज्यूको चाहिँ एकदम चाहिँ सक्रियता यहाँ पूर्वक लागिरहनु भएको छ। यसलाई सम्भवतः छिटोभन्दा छिटो सम्पन्न गर्नुपर्छ भन्ने तागेताका साथ लागे हुनाले अहिले कामको एकदम तीव्र गतिमा काम भइरहेको छ।
ल ल उहाँ हुनुहुन्छ हाम्रो कार्यपालिका सदस्यज्यूले बोल्नुभयो। अब काम एकदम तीव्र गतिमा भइरहेछ गाइस। यस्तै तीव्र गतिमा पहिल्यै भएको भए अहिले सकिने थियो यो, होइन? अहिले चाहिँ काम भइरहेछ। यतिको काम हुनु पनि हामी गर्व मान्नुपर्छ गाइस, होइन? अहिले चाहिँ पहिलाको अनुसारले चाहिँ है, यो भन्न लागेको होइन मैले, पहिलाको अनुसारले चाहिँ यतिको काम भएको एकदमै गर्व मान्नुपर्छ, किनकि काम भइरहेछ। अहिले माथिको माथिल्लो तल रड बिछाउने काम भइरहेछ गाइस। तपाईँहरूलाई देखाउँदैछु यहाँ पनि। अब तल तल पनि देखाउँछु म अहिले तलतिर गएर। यो हामी माथि जानु मिल्छ। हे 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 आज गर माथिल्लो तल जाँदैछु गाइस म। ल हेर्नु गाइस यहाँ है है ल गाइस यस्तो भएको छ अहिले। ल यो बिम राख्दैछ गाइस, होइन? हो ल यहाँदेखि तपाईँहरूलाई देखाउँदैछु म। ए हल्लिया जस्तो पो लाग्छ त यार। ए गौरव आइज। ल गाइस यहाँदेखि ओहो हल्लिन्छ क्या हो। ए ल गाइस यहाँदेखि हेर्नु गाउँ, रतनपुर गाउँ, यहाँ सबै सही देख्दो रहेछ गाइस। हेर्नु त गाइस, होइन? ए पुरा हल्ले जस्तो लाग्छ त यार।
डेन्जर बक्सै बनाउनु।
पुरै बक्स छ। अनि हामीले यस्तोमा हिँड्दा त हल्ले जस्तो लाग्छ। 3 तला माथि है। ल यस्तो छ यो बागमती खोला गाइस। हेर्नु त गाइस यहाँ बागमती खोला।
आज यस हस्पिटलमा चाहिँ हाम्रो हरिहरपुर गढी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत तुलसीराम आचार्य सर पनि यहाँ प्राविधिक टोली लिएर आउनुभएको छ। यसको चाहिँ विशेष अध्ययन अवलोकन गर्दै यसलाई चाहिँ एकदम गति दिनको लागि उहाँ पनि निरन्तर लागिरहनु भएको छ। त्यसो हुँदा हामी त्यही सिलसिलामा आज यो चाहिँ हस्पिटल हाताभित्र चाहिँ यहाँ जम्मा भएका छौँ।
कस्तो अहिले उहाँलाई पनि कुरा गराउँछौँ। यहाँ अहिले हामी चाहिँ अहिले माथिको तलामा कतिको काम भइरहेछ भनेर हामी हेर्दैछौँ। लिचिक लिचिक लाग्ने यार। अनि काम गर्ने त ल गाइस यस्तो छ है, हुँदैछ काम। लगभग लगभग लाग्छ होला 10-12 दिन लाग्छ होला यो ओछ्याउनु पऱ्यो, होइन?
डर लाग्यो। गएदैन मान्छे कर।
है यिनीहरूलाई ए हामीलाई हिँड्न गाह्रो हुन्छ है।
काम गरिरहेको छ। ल गाइस, हामी चाहिँ झर्दैछौँ है तलतिर। हाम्रो त लिचिक लिचिक लाग्ने माथि।
के को अझै थप्नु बाँकी छ यहाँ।
ए
अहिले यो पुरै त हाल्यो नि त।
कति दिन लाग्छ भाइ काम?
यो अब मान्छे चार पाँचजना छ, अब लाग्छ।
हजुर
अब मान्छे थप्यो भने त्यही 1-1.5 महिनामा ढलान हुन्छ यो।
1-1.5 महिना लाग्छ है। अनि अलिक
1.5 महिना।
मान्छे थप्यो भने चाँडै हुन्छ नि।
मान्छे छैन
मान्छे बेच्दैन के,
हो है।
एकबारै।
ल बुझिहाल्नु भयो गाइस, यहाँ मान्छेको एकदमै कमी भएर प्लान अलिकति हुनु पर्यो भन्नुहुन्छ। यहाँ चाहिँ अझ जनसङ्ख्याको मात्रा अलिक बढाउनु पर्यो, जनशक्ति भएन भन्ने कुरा छ गाइस। यहाँ चाहिँ तलको फ्लाइटमा आइसक्यो गाइस। हामी चाहिँ यहाँ हुनुहुन्छ हाम्रो इन्जिनियर सर। यहाँ नापजाँच भइरहेछ गाइस, हाम्रो गाउँपालिकाको टोली आएर। यहाँ विश्व सर प्राविधिक के भन्नु सर? नापजाँच काम भइरहेछ गाइस। हाम्रो यो टोली गाउँपालिकाको टोली अब यहाँ नापजाँच गर्ने काम भइरहेछ गाइस। अनि सरकार भन्नुभयो। ल यो चाहिँ 1500 हस्पिटल यो तलको फ्लाइट चाहिँ करिब करिब प्लास्टर काम सम्पन्न हुन लाग्छ गाइस होइन। अरू काम त बाँकी नै छ। यहाँ गाइस यहाँ आइपुगेँ म अहिले भर्खरै तल। राइट, म यहाँ बाहिर निस्किँदैछु गाइस। यो हुँदैछ काम। ल यो चाहिँ